फाइनली गाइज मेरा खाने का टाइम हो गया गाइज। म चाहिँ खाना खाँदैछु है। आज चाहिँ म मन्दिरमा आएको छु गाइज। यहाँ चाहिँ हाम्रो भण्डारा चलिरहेछ है, यस्तो भिडभाड रहेछ है। म त बिहानदेखि केही पनि नखाएको, बाटोको साइडमा बसिरहेको थिएँ। अनि एकजना दाइले चाहिँ खाना खाइस् किन भनेर सोध्नु भएको थियो यतैको भाषामा होइन, भाषा त बुझिँदैन नि त, नयाँ ठाउँमा आएको के हो केही पनि थाहा हुँदैन। अनि आउँदा आउँदै बाटोमा एकदमै भोक लागिरहेको थियो बिहानदेखि। अनि त्यसपछि के खाने के खाने भन्ने कुरा भइरहेको थियो। अनि बाटोमा दाइले सोधेपछि ल यहाँ त भण्डारा चलिरहेछ जा खान जा भनेपछि फेरि म तुफान साइकल चलाएर पेलान गर्दै आइदिएको। यहाँ यस्तो खाना पाएर एकदम स्पेसल गाइज। चलिए शुरू करते हैं, आज का मजा लेते हैं। This is या very special हो क्या। यहाँ चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ त्यस्तो खानापिनाको चाहिँ टेन्सन हुँदैन क्या, मन्दिरहरूमा खाना पाइन्छ, भण्डारा चलिरहेको हुन्छ, जाने मजाले खाने, भेज खाना हो फेरि है, चिकन सिकन पाइँदैन, एकदमै भेज खाना हो। स्याममा खाने अनि आराम गर्ने। मैले बिहान चिया खाएर हिँडिरहेको थिएँ, म चिया खाएर हिँडेको अनि भोक पनि लागिरहेको थियो, 2 बजिसक्यो। अनि 2 बजीसम्म भोक लाग्दैन दिनभरि साइकल चलाएपछि। बढिया। मिर्ची नो, I don't like मिर्ची। सधैँ मासु भात खाएको मात्रै मैले भिडियो हालेको हुन्थ्यो नि त प्रायः जसो। ओहो कति मासु भात खाएको मासु भात खाएको भन्नुहुन्थ्यो के अरे। आज चाहिँ मैले भेज खाना खाएको देखाइदिएको फाइनल्ली। एकदमै मिठो छ गाइज यार, यस्तो खाना त मैले कहाँ ससुरालीमा पनि खान पाइँदैन होला क्या, त्यस्तो मिठो छ क्या खाना। वाउ। म त केरलामै छु है, सायद कासरगढ जिल्ला नै हुनुपर्छ यो। म त जाँदैछु कन्नुर जाँदैछु, अनि दिउँसोमा हिँड्न सकिँदैन नि त, अनि आराम गरिरहेको थिएँ एउटा मन्दिरमा। अनि एउटा दाइले धन्न भनिदिनु भयो, भाइ त्यहाँ खाना पाइन्छ जा भनेर आफ्नै भाषामा भन्नुभएको थियो है। एकदमै भिडभाड छ भोक लागेको बेलामा होइन, जसुकै जेसुकै भन्नुहोस् दादा थोडा। Yes, very special item. Yes, यो चाहिँ एकदम मिठो रहेछ क्या, चना सना हालेको है। वाउ। अनि यतातिरको यो चामल छ नि चामल, different types of rice local हो। थपी थपी खाना पाइन्छ, गोइन्दा खाना पाइन्छ क्या।